NPL updates. कुन टिमले जित्यो, कुन टिमले हार्यो, कसले धेरै रन बनाए, को शून्यमै आउट भए, कसले धेरै विकेट लियो, कसले धेरै रन दियो, कुन टिमको प्रदर्शन सुध्रियो, कुनको बिग्रियो, को भयो म्यान अफ the match अनि पोइन्ट्स टेबलमा कुन टिम कुन स्थानमा रहेको छ। यी सम्पूर्ण प्रश्नको उत्तरका लागि हाम्रो च्यानल आस्क मिडिया हब सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई एनपिएलका प्रत्येक खेलको अपडेट गराउने छौँ। नमस्कार, एनपिएल अपडेटमा आज हामी लुम्बिनी लायन्स भर्सेस जनकपुर बोल्ट्स बीचको रोमाञ्चक खेलको अपडेट लिएर उपस्थित भइसकेका छौँ। एनपिएल अन्तर्गत आज भएको लुम्बिनी लायन्स भर्सेस जनकपुर बोल्ट्स बीचको रोमाञ्चक खेलमा सन्दीप जोरा अन्तिम बलमा आउट भएपछि लुम्बिनी लायन्स 1 रनले पराजित भएको छ। यो हारसँगै लुम्बिनी लायन्स यो सिजनमा अनलक्की देखिएको छ। लुम्बिनी लायन्सले 4 खेलमा 4वटै म्याच हारेको छ भने जनकपुर बोल्ट्सले लगातार चौथो जित दर्ता गर्दै पुनः शीर्ष स्थानमा उक्लिएको छ। यसअघि सुदूरपश्चिम रोयल शीर्ष स्थानमा रहेको थियो। लुम्बिनी लायन्सको ओपनर आशुतोषले 8 रन मात्र बनाउन सके भने अर्का ओपनर अर्जुन साउदले पनि धेरै बेर टिक्न सकेनन्। उनले 23 बल खेलेर 20 रनको योगदान गरे। राष्ट्रिय टिम तथा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले 38 बल खेली 35 रन जोडेर आउट भए। रोहित पौडेल आउट भएसँगै लुम्बिनीको लगातार विकेट पतन भएको थियो। विदेशी खेलाडी टम मोर्स पनि धेरै समय टिक्न सकेन। उनी 23 बल खेली 31 रन बनाएर आउट भए। 3 जना ब्याट्सम्यान सस्तैमा आउट भएपछि लुम्बिनी लायन्सको ब्याटिङ धराशायी बनेको थियो। लुम्बिनीका विवेक यादव 0 तथा बेन कटिङ 3 रन जोडेर आउट भए। टिम जनकपुरका ठाकेरले 4 ओभर बलिङ गर्दै 5 विकेट लिए भने अर्का बलर ललित राजवंशीले 4 ओभर बलिङ गर्दै 13 रन दिएर 1 विकेट लिए। जनकपुरका किशोर र शेर मल्लले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको जनकपुर बोल्ट्सले 20 ओभरमा 9 विकेट गुमाई 136 रन मात्र बनाएको थियो। उत्कृष्ट सुरुवात गरेको जनकपुर लुम्बिनीका अभिषेक गौतमको बलिङ सामु निरीह बनेको थियो। अभिषेकले एकै ओभरमा 3 विदेशी खेलाडी लाहिरु मिलान्ता, हर्ष ठाकर र जिमी निसमको विकेट लिएका थिए भने रोहित पौडेलले मोहम्मद मोहसिन र शेर मल्लको विकेट लिएका थिए। हेमन्त धामी 9 रनमा आउट भए भने जनकपुरका शुभ कंसाकारले 22 रन बनाए। लुम्बिनीका सानबिन जफरले 3 ओभरमा 11 रन खर्चिएर 2 विकेट लिए। जनकपुरले उत्कृष्ट सुरुवात गरेको थियो। ओपनर अनिल शाह र आसिफ शेखले पावर प्लेभित्र 48 रन बनाएर उत्कृष्ट सुरुवात गरेका थिए। आसिफ शेख 16 रन बनाएर आउट भयो भने अनिल शाह 45 रनमा आउट भएपछि जनकपुरको ब्याटिङ अर्डर धर्मराएको थियो। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हाम्रो भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।